दर्शकवृन्द, सर्लाहीको बसवरिया गाउँपालिकाको बेरुजु रकम 5 करोड 96 लाख 46 हजार माथि लाँघेको छ।
बसबरिया गाउँपालिकामा टर्च बालेर पनि विकास खोज्यो भने विकास पाउँदैन। यसपालि बल्ल तल्ल आएर अब चुनाव नजिक आउँदैछ भने फाटफुट्ट कुनै कुनै ठाउँमा एकाधवटा 50 मिटर 100 मिटर जति सडक ढलान भएको अवस्था छ, त्योभन्दा कुनै पनि काम भएको छैन। तर बजेट जति पनि छ त्यो सबै बजेट खर्च भएको छ, कुनै पनि बजेट फ्रिज भएर गएको छैन, कुनै पनि संघको या प्रदेशको बजेटहरू फ्रिज भएका छैन। यहाँको युवा तपाईँको के अरे भ्रष्टाचारको कुरा गर्ने हो भने यहाँका प्रधानमन्त्री राष्ट्रिय स्वरोजगार कार्यक्रममा काम गरायो तर अहिलेसम्म भुक्तानी गरेको छैन। काम गरेका मान्छेहरू यहाँ भन्नुहुन्छ भने म 50 जनालाई ल्याउन सक्छु। यहाँ धनगढामा तपाईँको 100 जना जतिले पैसा पाएको छैन।
प्रक्रियाबाट गाउँपालिकाले कुनै चासो नलिई त्यहाँ बालुवा र गिटी उत्खनन भइरहेको छ। एउटा ट्र्याक्टरको 500 रुपैयाँ र टिप्परको 2000 रुपियाँसम्म ट्याक्सको नाममा जुन एउटा कर हुन्छ त्यसको नाममा असुल भइरहेको छ आन्तरिक रूपले। तर एकचोटि पनि यो गाउँपालिकाले त्यतातिर ध्यान पुर्याउन सकेन।
स्थानीय तहहरूमा नियम कानुनहरू, कार्यविधिहरू, मापदण्ड नबन्ने कारणले गर्दा धेरै बेरुजुहरू चाहिँ नियमित प्रकृति, नियमित गर्नुपर्ने प्रकृतिको हुन्छ। त्यसो कारणले गर्दा भोल्युम बढी देखिन्छ, हैन। असुल उपर छ, यदि कुनै कागजपत्र छैन, बिल भरपाई छैन, त्यस्तो पनि भएको छ भने त्यो असुल गरिन्छ सम्बन्धित कर्मचारीसँग, सम्बन्धित पक्षसँग।
मेयर साहब अपना मनमाना काम करै छथि, पार्टी प्लस पर चल गेलन, अपना अपना पार्टी के से काम करबाबै छथि। हमरा हमनी सबके एगो गो बजट चलाबे ला न देलन हँ।
भ्रष्टाचार है आ जैसे हमनी के घर जर गेल ओहू में न किछो कैलक। कहे जा जा, तीन गो चार गो आदमी पड़ल है, बीमारी से मरल है, ओहू लग जाइ छी तऽ ना ना जा जा हमरा से होतो जा तो गजिंदर लग।
तपाईँको गाउँपालिकाका तपाईँको प्रमुख प्रशासकीय अधिकृतले 5% खान्छु, सचिवले 5% खान्छु। अब उनीहरूको टिम चाहिँ एउटा छ, ऊ टिमले नै जे निर्णय गर्छ त्यो पालिका त्यतातिर जान्छ। विकास भनेको जिरो छ यहाँ।
शिक्षा, स्वास्थ्य लगायत प्रधानमन्त्री रोजगार कार्यक्रम र औषधि सामग्री खरिददेखि लिएर तपाईँको सामाजिक विकासको योजना होस्, जति पनि योजना सञ्चालन भएको छ त्यो सबैमा व्यापक अनियमितता भएको स्थानीयवासीहरूको भनाइरहेको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।